नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान सभा निकै अघि बढेको छ। अब यो प्रश्न मूल प्रश्न रहेन कि संविधान आउँदैछ कि आउँदै छैन भन्ने, किनभने संविधान सभा धारा उपधारामा गएर मतदानको प्रक्रियामा अघि बढिसकेको छ, सामेल भइसकेको छ। त्यहाँ जो राजनीतिक दल, जो सभासद सहभागी हुने हो उनीहरू सहभागी छन् र जुन राजनीतिक दल र सभासदहरू सडक सङ्घर्षमा रहने भनेर आफूले घोषणा गरेका थिए उनीहरू त्यही नै रहेका छन्। फरक परिदृश्य के मात्रै हो भने नेपाली कङ्ग्रेसबाट हामी संविधान सभामा अब भाग लिँदैनौँ भनेर गएका 7 जना सभासदहरू फर्किएका छन्। यति मात्र एउटा परिदृश्य फरक भएको छ। बाँकी सभासदहरू संविधान सभामा छन्, उनीहरू हुन्छ र हुन्न भनेर अहिले पनि आफ्नो मत जाहेर गरिरहेका छन्। अब यो संविधान सभा मार्फत संविधान जारी हुने दिशातर्फ अघि बढिसकेपछि यो संविधान सभाले एक थरी मानिसहरू जो भन्दछन् कि यसले विग्रह पनि ल्याउन सक्दछ भनेर सडकको आन्दोलनलाई हेरेर के साँच्चै संविधान जारी भइसकेपछि अहिले तराई मधेस केन्द्रित भएर राजनीति गर्ने राजनीतिक दलहरूले जसरी विमति प्रकट गरिरहेका छन्, के साँच्चै उनीहरू जसरी अहिले भन्दैछन् कि संविधान जलाउँछौँ, यसलाई मान्दैनौँ, यसलाई अस्वीकार गर्दछौँ भनेर त्यस्तै प्रकृतिले उनीहरू अघि बढिरहन्छन्? यसले संविधानको स्वीकारोक्तिमा प्रश्न चिन्ह खडा गरिदिन्छ वा बेग्लै खालको राजनीतिक माहौल बन्छ होला? आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ विश्लेषक अच्युत वाग्ले। स्वागत छ यहाँलाई।
धन्यवाद।
अलि अगाडिसम्मको परिदृश्य र अहिलेको परिदृश्य एक हप्तै भनौँ न, के फरक लाग्छ तपाईँलाई?
होइन, अब संविधान घोषणा हुने दिशामा निश्चित रूपले मुलुक अगाडि बढेको छ। एक हप्ता अगाडिसम्म घोषणा हुन्छ कि हुँदैन कि अरू कति लम्बेला भन्ने थियो। अब चाहिँ नि भोटिङकै चरणमा गएपछि कुनै निश्चित मितिमा 5 दिन, 7 दिन, 10 दिन कति लाग्ला त्यतिभित्र संविधान घोषणा हुन्छ भन्ने दिशामा अगाडि बढेको छ।
अब चाहिँ संविधान आउँछ कि आउँदैन भन्ने प्रश्न त अब बेकार भयो नि प्रश्न, होइन?
अब कुनै ठुलो चाहिँ अप्रत्याशित घटना भएन भने संविधान घोषणा नहुने सम्भावना छैन।
अब यसपछि चाहिँ अर्को प्रश्न के रह्यो भनेदेखि संविधान त जारी हुने भयो, एक थरी मानिस भन्दछन् कि एक थान संविधानको लागि मात्रै यत्रो लडाइँ भएको होइन भनेर, साँच्चै एक थान संविधान मात्रै आउँदैछ?
यसलाई दुई ढङ्गले हेर्नुपर्छ। एउटा चाहिँ नि मुलुक पग्लेर तरल भएर कुनै पनि खालको एक थान संविधान नै दिन नसक्ने अवस्थामा पुग्ने हो कि भन्ने भय चाहिँ नि सबैतिर व्याप्त थियो। त्यो पहिलो संविधान सभाको असफलता, अहिलेको संविधान सभाले पनि के गर्छ के गर्दैन भन्ने कुराको अनिश्चितताका बीच चाहिँ नि एउटा संविधान, हामीसँग संविधान छ, यो मुलुक संविधान भएको मुलुक हो र अब हामी संविधान लेखन प्रक्रियाबाट त्यो ट्रान्जिसनको जुन फेज हो त्योबाट एक चरण अगाडि बढ्यौँ भन्नका लागि त्यसको प्रमाणस्वरूप एक थान संविधान जस्तो भए पनि जारी हुनुपर्ने जरुरी थियो। त्यसो भएको हुनाले संविधान विहीनताको अवस्थाभन्दा एक थान संविधान जारी हुनु एक कदम सकारात्मक पक्ष हो। अब यो संविधानले सबै समस्या समाधान गर्छ कि गर्दैन, अहिले भइराखेका विग्रहलाई समाधान गर्छ कि गर्दैन भन्दाखेरि हामी फर्किने कता हो भन्दा संविधान र लोकतान्त्रिक विधितर्फ फर्किने हो। अहिले जुन विग्रह छ त्यो विग्रहलाई तपाईँले लोकतन्त्रको दृष्टिले हेर्नुपर्छ। लोकतन्त्रको दृष्टिले भने के भने हामीले हिजो 601 को संविधान सभा किन बनाएको? त्यसमा सबै जात जाति समूह वर्ग को प्रतिनिधित्व होस् भनेर हामीले 601 जनाको ठुलो भयो भन्दा भन्दा दुई दुई पटक हामीले संविधान सभा को आकार त्यति ठुलो बनायौँ। त्यसले हामीले के भन्यौँ भनेदेखि अहिलेसम्म कोही पनि काहीँ पनि नेपालको राज्य सत्तामा प्रतिनिधित्व नभएका वर्ग जाति समुदायको प्रतिनिधित्व भएको छ। हामीले आँकडाहरू निकाल्यौँ, मधेसका कति मान्छेहरू प्रतिनिधित्व भएका छन्, त्यसमध्ये दलित कति प्रतिनिधित्व भएका छन्, जनजाति कति प्रतिनिधित्व भएका छन्, हिमाली क्षेत्रका जनजाति कति प्रतिनिधित्व भएका छन्, तराई दलित कति प्रतिनिधित्व भएको छ भनेर हामीले त्यसलाई खण्ड खण्डमा निकाल्यौँ र यसलाई एउटा हुन सक्ने सम्मको प्रतिनिधित्व हो भन्यौँ। र हामीले जुन समानुपातिक ढङ्गले जति उदार भएर समानुपातिक प्रतिनिधित्व गरायौँ त्यसको अर्थ के थियो भने जो प्रत्यक्ष रूपमा निर्वाचित भएर आउन सक्दैनन् तिनीहरूको पनि प्रतिनिधित्व भएर संविधान बनोस् भन्ने हो। एउटा हेर्ने माध्यम त्यो हो प्रतिनिधित्व। अब अहिलेको चाहिँ नि विग्रहकोमा अलिकति म त्यसलाई जोडौँला। अब दोस्रो तरिका भने चाहिँ नि ती चुनिएर आएका मानिसहरू जनताका प्रतिनिधि हुन् र तिनीहरूले चाहिँ नि आफ्ना जति पनि मागहरू छन्, जति भनाइहरू छन्, तिनीहरूले संविधान सभाको प्रक्रियाभित्र छिरेर एउटा निश्चित शान्तिपूर्ण र बौद्धिक बहसमा त्यसलाई लिएर गएर संविधान सभालाई, भोट हाल्ने सभासदहरूलाई, जनतालाई प्रभावित गर्नुपर्ने हो। त्यो दोस्रो कुरा हो। तेस्रो कुरा हेर्ने कुरा के हो भनेदेखि 601 मध्ये कति प्रतिशत सभासद चाहिँ नि संविधान सभाभन्दा बाहिर रहेर विग्रह गरिरहेका छन्। किन हेर्ने केही मापदण्ड त चाहिन्छ, केही विधि चाहिन्छ हेर्ने। त्यसरी हेर्दाखेरि आजसम्म अहिलेको बेलासम्म 91% सभासदहरू
संविधान सभामा।
संविधान सभामा भएका 598 मध्ये 91% सभासदहरू यसभित्र समावेश छन्। र मलाई लाग्छ भरे भोलि बिहानसम्म उसले राम्ररी सोच्यो भने फोरम लोकतान्त्रिक फेरि फर्केर प्रक्रियामा आउँदैछ र आउनुपर्छ। यो एउटा अवसर हो। त्यो त्यति हुँदाखेरि 96%, 95-96% सभासदहरू, यो राम्रो नराम्रोको कुरा होइन, सबै लोकतन्त्रले गर्ने निर्णय राम्रो हुन्छन् भन्ने होइन, तर तपाईँ जब लोकतन्त्रमा विश्वास गर्नुहुन्छ र 96% सभासदहरू समावेश भएर त्यसको दुई तिहाईले पारित गरेको संविधानका धाराहरू राम्रो नराम्रोको कुरामा पछि हामी जाउँला, तिनीहरूको गुणवत्ताको, तिनीहरू कारगर हुन्छन् कि हुँदैनन्, तिनीहरू कहाँनिर चाहिँ असफल होलान्, कतिवटा संशोधन खोजिएला, तर यो एउटा प्रक्रियामा हामी जुन 9 वर्ष अगाडिदेखि संविधान सभामा छिरेका थियौँ, यो प्रक्रियाबाट त बाहिर निक्लिनै पर्थ्यो। त्यसो भएको हुनाले यसबाट बाहिर निक्लिने कुरालाई हामीले स्वाभाविक रूपमा र स्वागतयोग्य रूपमा लिनुपर्छ।
तर यो यसरी लिँदाखेरि नि यदि विधिलाई मानेको भएदेखि र संविधान सभाको त आफ्नो नियमावली छ नि त, उसले नियम बनाएको छ यसरी चल्ने भनेर, यसरी नै बनाएको यसरी नै चलेको भए त पहिलो संविधान सभाले नै दिइदिन्थ्यो। यहाँ त सहमति भन्ने एउटा शब्द मन्त्रको रूपमा रहिरह्यो नि, अब अहिले चाहिँ यसलाई व्यवस्था गरिदिए हुन्छ।
होइन, सहमतिको पनि के चाहिँ सहमति हो त? तपाईँको 96% सहमत भएको सहमति होइन, 400 होइन, यसो सहमति भनेको दुईटा हुन्छ।
सङ्ख्या त रह्यो,
सहमतिको टर्म के हुन्छ भने 100% सहमति भन्ने एउटा हुन्छ,
अधिकतम भन्ने अर्को रह्यो।
अधिकतम होला, बहुमत होला, त्यसको पनि एउटा परिभाषा हुन्छ। र जहाँसम्म 100% सहमतिको कुरा हो भनेर भन्ने हो भनेदेखि त्यो कहिले पनि सम्भावना छैन। त्यस किन सम्भावना छैन?
होइन, तर सङ्ख्याको दृष्टिले चाहिँ होइन, तपाईँले भन्नुभएको जस्तो 91% ल आयो मानिलिउँ आयो, तर रिजनको हिसाबले हेर्ने हो भनेदेखि त झापादेखि कञ्चनपुरसम्मको त्यो बेल्ट जसले विमति प्रकट गरिरहेको छ त्यसलाई हामीले हेर्नु पर्दैन।
होइन, एउटा म होइन हेर्नुपर्छ। र ती झापादेखि कञ्चनपुरसम्मका चाहिने जति निर्वाचन क्षेत्र छन् ती निर्वाचन क्षेत्रका सबै सभासदहरू विद्रोहमा गएका हुन् अहिले। ती प्रतिनिधित्व गर्ने जिल्लाका जहाँ यो प्रदेश यो प्रदेश भनेर मागिएको छ ती सबै सभासद विद्रोहमा गएका हुन्। तपाईँ भर्खर के भन्दै हुनुहुन्छ काङ्ग्रेसका मान्छेहरू यहाँ फर्केर आए। म के भन्दैछु भनेदेखि यो विद्रोह गलत भयो सही भयो म भनेको छैन। मैले भनेको के हो भने कुनै विधि, ल यो विद्रोहको माग छ, माग के हो त तपाईँ मलाई बताउनुहोस्। यो विद्रोहको झापादेखि कञ्चनपुरसम्म अहिले जुन बन्नु भएको छ यो समग्र सिङ्गो एउटा माग हो होइन भनेदेखि ती मागहरूभित्र आफैमा बाजिने 10वटा माग छ। पश्चिममा थरोड चाहियो, यो प्रदेशमा जिल्ला यता गाभिनु पर्यो, यो पूर्वाञ्चलमा यो टुक्रिनु पर्यो भनेको के भनेदेखि एक आपसमा कन्फ्लिक्टिङ जतिवटा माग छन् र त्यतिलाई प्रतिनिधित्व गर्ने जुन मैले हेर्दाखेरि 4% 3% जति जनमत मैले यो हिसाबले भनेको जो जसले मत दिएर जनताले संविधान सभामा पठाएका छन् ती प्रक्रियामा नआएका सभासदको हिसाबले हेर्दाखेरि केही विधि त चाहिएला नि। भनेपछि कुनै एउटा विधिमा पहिले एग्री गर्नुपर्ने। अब यहाँनिर राज्यको गल्ती कहाँ भयो भने राज्य संवादमा यी तर्कहरूका साथ तपाईँहरूको के हो माग भनेर नि अहिलेसम्म सोधेको छैन। रामजनम चौधरीले कैलालीबाट दिएको माग, उपेन्द्र यादवले सुनसरीबाट दिएको माग, पर्साबाट आउने विद्रोह गर्ने साथीहरूले दिएको माग, अमरेश कुमार सिंहले दिएको माग एउटै माग हो कि फरक फरक माग हो? कसले विश्लेषण गरेको छ? होइन, एउटै माग हो भने ल सबैजना तपाईँहरू यहाँ बस्नुहोस्, एउटा माग दिनुहोस्, सबैको सबै माग सम्बोधन हुन सक्दैन, यो माग सम्बोधन कुरा त्यसो होइन। हिजो चाहिँ नि सोलुखुम्बुमा शेर्पा प्रदेशको माग हो, राउटे प्रदेश किन नमाग्ने सुर्खेतमा भने के हो भनेदेखि हामीले हिजो अहिलेसम्म ठुला भनिएका दल संविधान सभाको प्रक्रियामा भएको गल्ती के हो भने नयाँ संविधान र सङ्घीयता किन चाहिएको हो भनेर राजनीतिक नेतृत्वकै तहमा काहीँ तालिम भएन, काहीँ अवेरनेस भएन, काहीँ पनि यो संविधान सभा र सङ्घीयता अन्तत्वगत किन चाहिएको हो भनेर उत्तर दिन सक्ने कोही पनि एउटा मान्छे मलाई देखाइदिनुहोस्। त्यो उत्तर विद्रोह गर्नेसँग पनि छैन, यहाँ बस्ने केन्द्रीय नेताहरू पनि सँग छैन। यसमा गोलमटोल लामो भाषण उहाँहरूसँग छ, म उहाँहरूको भाषण एक लाइनमा दोहोऱ्याउँछु।
होइन ठिक छ, होइन ठिक छ। त्यसो भए उहाँहरूको जुन भनाइ छ र उहाँलाई हेर्ने दृष्टिकोण जस्तो नि मधेसवादी, मधेस केन्द्रित जुन हामी शब्द पनि प्रयोग गर्छौँ, उहाँहरू पनि त्यही भन्नुहुन्छ नि। उहाँले त्यसको सगोलमा प्रतिनिधित्व गर्नुहुन्छ कि तपाईँले अब जुन छुट्याउन खोज्दै हुनुहुन्छ कि झापादेखि कञ्चनपुरसम्म जित्ने त अरू पनि दल छन्, अरू पनि सभासद छन्, उहाँहरू मात्र हो कि होइन भनेर। अब उहाँहरूलाई त्यो स्पेसिफिक त्यो क्षेत्रीय राजनीति गर्ने जुन दलहरू हुनुहुन्छ उहाँहरू त्यो क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरूसँग छलफल गर्नुपर्छ, उहाँहरूसँग हिजो सहमति भएको छ त्यो कार्यान्वयन गर्नुपर्छ भनेर फरक ढङ्गले हेर्ने कि अब तिमीले कति प्रतिशत मत पाएका छौ त्यस कारणले हामी डिल गर्छौँ भन्ने हो।
हो, यसमा बडो राम्रो कुरा तपाईँले उठाउनुभयो। हिजो गिरिजाप्रसाद कोइराला, प्रचण्ड, केपी ओली, झलनाथ खनाल को को हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो सत्तामाथि कुनै आपत नआइपरोस् भनेर एक आपसमा बाजिने दर्जनौँवटा होइन, त्यतिखेर चाहिँ नि आफ्नो सत्तामाथि तत्काल आपत नआइ नपरोस् भनेर उहाँहरूले सम्झौता गर्नुभयो।
ए कार्यान्वयन गर्नको लागि होइन।
अब यो सम्झौता एउटा महत्त्वपूर्ण प्रश्न के हो भनेदेखि दुई दुई पटक जनताले चुनेर पठाएको सार्वभौम संविधान सभा चाहिँ नि माथि हो कि यो एकल एउटा संविधान सभा सदस्य त्यो प्रकारान्तरले चाहिँ नि व्यवस्थापिका संसदको सदस्य थियो र त्यो प्रधानमन्त्री पनि भएको थियो, त्यसले म यो दिने प्रयास गर्छु भनेर दिएको सम्झौता बढी चाहिँ नि वैधानिक हो। मलाई तपाईँले बताउनुहोस्, संविधान सभाको वैधानिकता माथि हो लोकतान्त्रिक हिसाबले कि यो सम्झौता माथि हो? र त्यतिखेर भएको गल्ती के हो भने तपाईँका यी सबै तपाईँको अधिकारको, तपाईँको मान्यताको, तपाईँको सिद्धान्तको, तपाईँको मतदाताको चासोका हिसाबले तपाईँको राजनीतिक माग सम्बोधन गर्नका लागि हामीले सम्झौता गरेका छौँ। तर यो सम्झौता अनुसार संविधानका धारामा प्रतिनिधित्व हुने बाटो चाहिँ नि तपाईँले यो विधेयक संविधान सभाभित्र विधेयकका रूपमा त्यसलाई प्रवेश गराएर त्यो संविधान सभाका सांसद असल कुरामा त कसैले नै विरोध गर्दैन नि, त्यो संविधान सभाबाट पारित गराउनुपर्छ भन्ने क्लज राख्नुपर्छ भन्ने कुनै महान बुद्धिमान नेताहरूले त्यतिखेर सम्झना भएन। आजका दिनसम्म त्यो सम्झना भएको छैन। त्यही एउटा गल्ती हो। अहिले उपेन्द्र यादवजी अर्को मान्छे के भन्दै हुनुहुन्छ भनेदेखि दुईटा सम्झौता भएको छ, अब अखण्ड सुदूरपश्चिमको पनि सम्झौता भएको छ, थरुहट दिने पनि सम्झौता भएको छ, दुईटा सम्झौता भयो नि त। तर त्यसको निप्टाराको विधि चाहिँ अन्ततोगत्ता संविधान सभा नै हो, त्यो मात्रै सार्वभौम हो। म प्रधानमन्त्री हुँ देशको, म चाहिँ कामकाजी क्लर्क, हेड क्लर्क हो यो देशको, त्यो मभन्दा माथि संविधान सभा छ, तपाईँ त्यहाँभित्र बस्नुपर्छ भनेर कसैले पनि भनेन। हो, मैले तालिम भएन राजनीतिक दलहरूभित्र सचेतना
भने यहाँनिर दुवै पक्षको कमजोरी रह्यो। आन्दोलनरत पक्षले पनि सरकारसँग सम्झौता गरेपछि यो अन्तिम हो भन्यो उसले, सरकारले पनि
हो, सरकारले दिने त होइन नि। तपाईँले संविधानको धारा संविधानमा प्रवेश ल अहिले
त्यसमा यसो भनौँ त, त्यसो भए सरकार र आन्दोलनकारी पक्षबीच भएको सम्झौता चाहिँ संविधान सभामा कुनै न कुनै ढङ्गबाट इन्डोर्स हुनुपर्छ।
प्रवेश हुनु पर्यो। सरकारले पनि अहिले सरकारले चाहिँ नि होइन, यसमा कपट भएन, होइन, दुवै पक्षको कपटी छ यसमा।
तर अहिले आएर यो भनिदिँदाखेरि त उहाँहरूमाथि कपट भयो नि फेरि, होइन? किनभने हिजो त सम्झौता
दुवै पक्षको कपटी के छ कुरा भनेदेखि मैले चाहिँ नि गिरिजाप्रसाद, माधव नेपाल, झलनाथ खनालसँग सम्झौता गरे हौँ, त्यो भएर मैले अधिकार पाउनुपर्छ भनेर उसले संविधान सभातिर फर्केर हेरेकै छैन। 601 जना जनताले चुनिएर पठाएका सभासद छन्, विधि छ, त्यो सार्वभौम हो भनेका छौँ, त्यसैले संविधान जारी गर्ने भनेको छ। त्यतातिर विद्रोहीहरू फर्किया छैन। कता फर्किया छ? सरकारतिर फर्केर हिजो त्यो सरकारमा कुर्सीमा बस्ने मान्छेले भनेको छ मलाई संविधान सभा मतलब छैन भनेको छ। सरकारले सम्झौता गरेको छ, सरकारले सम्झौता गरेको छ, यी विधिमा चाहिँ सरकारले सम्झौता गर्यो। यी सम्झौता गरेका कुरालाई संविधान सभाले कसरी अधिकतम रूपमा सम्बोधन गर्न सक्छ भनेर सरकारले कहाँनिर इन्ट्री गरायो त ती सम्झौताहरूलाई? वार्ताको पहिलो बिन्दु त त्यही हुन सक्थ्यो कि हामीले गरेका सम्झौताहरू नयाँ संविधानमा विधेयकको रूपमा कसरी प्रतिनिधित्व हुन सक्ने रहेछन्। होइन, सरकारले यति पनि भन्न सक्थ्यो, यति जुन जुन सम्झौतामा प्रावधानहरू परेका छन्, सफल पार्ने असफल पार्ने, चुन्ने नचुन्ने कुरा संविधान सभाका सार्वभौम संविधान सभाका सभासदहरूले गरून्, तर सम्झौता भएका कुरा हालेर सरकारी विधेयकको रूपमा सरकारले विधेयक प्रस्तुत गरिदिन्छ त्यहाँभित्र, त्यति त भन्न सकिन्थ्यो नि। के भनेन भने के र के हो भने तपाईँ अहिले मूलत राज्यविहीन अवस्थामा हुनुहुन्छ।
तर भनेन उसले भनेन।
मूलत कसरी? तपाईँले चाहिँ नि कैलालीमा मान्छे मऱ्यो, आइजीले कतिचोटि भेट गर्नु, गृहमन्त्री जानुपर्छ कि पर्दैन? तपाईँको पुलिस मारियो, ठुलो अफिसर मारियो, कतिचोटि जानुभयो? प्रधानमन्त्री जानुभयो? प्रचण्डजी जानुभयो? जानु भएन। किन? त्यसको त्यसको अर्थ के भयो भने पुलिसले लाग्यो अब मैले आफैले गोली चलाएँ भने मात्रै बाँच्छु, मेरो पछाडि राज्य छैन रहेछ। त्यो आत्मबल मलाई राजनीतिक नेतृत्वले दिएको छैन।
उसले सेल्फ डिफेन्स आफै गर्नुपर्ने भयो,
त्यसो भए चाहिँ यहाँ भारदहमा गोली चल्छ, वीरगन्जमा गोली चल्छ, यहाँ गोली चल्छ भने के भने पुलिसले आफैले रियाक्ट गर्ने भयो नि त। अब म सुरक्षित थिएन, मेरो पछाडि राज्य थिएन, राज्यविहीनता भने त्यो। तपाईँ यो देशको प्रधानमन्त्रीसँग, वेटिङमा भएको प्रधानमन्त्रीसँग 10 मिनट कुनै पनि बौद्धिक बहस गर्न सक्नुहुन्न, कुनै पनि कुरा चाहिँ सुन्ने फुर्सद उहाँहरूलाई छैन भनेदेखि यो यहाँ वार्ता भएन भनेर चाहिँ चिन्ता गर्नुपर्ने कुरा छैन। तर कुरा के हो भने दुईटा बेइमान पक्ष बसेर यो अझ गेम थ्योरी भन्छन्, गहना चोरेर ल्याएपछि दुईटाले कसरी बाँड्ने भन्ने कुरामा एउटा डाँका त मर्छ मर्छ, चोरेर ल्याएको हो नि त, किनेर ल्याएकोमा त्यो समस्या छैन। तपाईँले म गएर सँगै पसलमा गहना किन्यौँ भने किनेर ल्याएपछि यति यति बाँड्ने भन्ने हाम्रो तयार छ, पैसा जम्मै मैले तिरेँ भने नि देखाएर ल्याएको पसले साथी छ नि त, उहाँहरू दुईजना आउनुभएको मुद्दा बिल छ।
नभए भने बिल छ।
चोरेर ल्याएको गहना तपाईँहरूमा राति मिलेर 1 किलो सुन चोरेर ल्यायौँ भने मेरो पहिलो उद्देश्य त्यो डाकुको के हुन्छ भने अर्कोलाई मारिदिएपछि पुरा, किनभने मैले एउटा अपराध त गरेर आइसकेको छु नि त। त्यसो भएको हुनाले यी सबै
भनेको यो दुईटा पक्षमध्ये कसले कसलाई छल्ने भन्ने अहिलेको रणनीति।
अहिले त्यति हो। तर अब यति भइसकेपछि अब यसमा
तर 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 यस होइन, तर यसले त चल्दैन नि, फेरि एक माघले के अरे तपाईँको जाडो जाँदैन भन्छ नि, अर्को साल पनि माघ आउँछ फेरि।
होइन, यसमा बाटो, अहिलेको बाटो के हो भनेदेखि अझ पनि राजनीतिक नेतृत्वमा हुने साथीहरूले, दलले, मन्त्री हुने मित्रहरूले यी सम्झौताहरू यति यति भएका थिए, यो सम्झौताका तराई मधेस लोकतान्त्रिक पार्टीसँग, त्यसका विभिन्न फ्र्याक्सनसँग, जनजातिसँग, पश्चिमका अखण्डसँग, पूर्वका अखण्डसँग, लिम्बुवानसँग, जो जोसँग जे जे सम्झौता भएका छन्, यो सम्झौतामा भएका यतिवटा मुद्दाहरू फलानु फलानु धाराले सम्बोधित गर्यो भनेर नम्र भाषामा बताउनु हुँदैन। किन गाली नै गर्नुपर्छ उहाँहरूलाई? कम्तीमा उहाँहरू चाहिँ नि राजनीतिक ढङ्गले सही हो भनेदेखि त त्यो पनि त उहाँका पछाडि भएका छन्, यतिवटा कुरा त सम्झनु, यो पनि भनिदिन सक्नु पर्यो। यो उहाँहरूका यसका अतिरिक्त यो माग थिए, यी मागहरू संविधान सभामा प्रवेश हामीले गराइदियौँ, उहाँहरूले गराउनु भयो, अझ पनि आउनुहोस् तपाईँहरू प्रवेश गराउनुहोस्, प्राइभेट बिल ल्याउनुहोस्, सामूहिक बिल ल्याउनुहोस्। तपाईँहरूको कतिजना सभासदको, आज कमल थापाजीको चाहिँ 61 जना सभासद नभएर उहाँले चाहेको बिल चाहिँ अगाडि बढ्न सकेन, दर्ता ल्याउनुहोस् न। अहिले विद्रोह गरिराखेका मध्ये 61 जना सभासदहरू ल्याउनुहोस्, 61 जना सभासदले उहाँ रेकर्ड गराउनुहोस्। आज भएन भनेदेखि भोलि त्यही लोकतन्त्र भने के हो भनेदेखि तपाईँको एजेन्डा लोकतन्त्र भने सबभन्दा लोकतन्त्रको ब्युटी भने के हो भने आज मैले एकदमै राम्रो कुरालाई कन्भिन्स गर्न सकिनँ भनेदेखि मैले जनतालाई कन्भिन्स टाइम बिङमा गराउँछु भनेर पछि हट्नुपर्छ।
अनि यसको अर्थ
तपाईँलाई एउटा उदाहरण म दिन्छु। वुड्रो विल्सनले लिग अफ नेसन्स जस्तो बडो राम्रो प्रस्तावना लिएर आए सन् 1914। त्यसको यत्रो ठुलो विरोध भयो अमेरिकामा। उनले भने म अर्को चुनावसम्म यो एजेन्डालाई थाँती राख्छु, तर लिग अफ नेसन्स ल्याउनु संसारको शान्तिको लागि पहिलो विश्वयुद्ध भइसकेपछि राम्रो थियो भन्ने कुरा म जनताका बीचमा गएर कन्भिन्स गरेर त्यसैका आधारमा भोट जितेर आउँछु भनेर दोस्रो चुनावका लागि उनले तयारी गर्दाखेरि पहिलो चुनावमा उनले त्यो घोषणा गरेर उनी त्यो दोस्रो चुनावको गर्दा गर्दै उनलाई प्यारालाइसिस भयो, तर पनि उनको एजेन्डाले जित्यो, लिग अफ नेसन्स इस्टाब्लिस भयो। भनेदेखि लोकतन्त्रमा आज मैले तपाईँलाई कन्भिन्स गर्न सकिनँ भने, हिजो प्रचण्डजी कन्भिन्स हुनुभएको थिएन नि, यहाँ यो चाहिँ जातीय मुद्दा लिएर आउँदाखेरि जातीय राज्य दिन्छु भन्दाखेरि मुलुक विखण्डनतिर द्रुत गतिमा अगाडि बढ्छ भन्दाखेरि आजको 7 वर्ष अगाडि तपाईँले भन्नुभएको भएदेखि प्रचण्ड यो कुरा सुन्न तयार हुनुहुन्थेन। आज त उहाँ यो कुरा मान्न तयार हुनुभयो नि। भनेपछि प्रकारान्तरले जनमत कसरी विकसित हुँदै जान्छ र तर्क तथ्यहरूले कसरी कुरालाई अगाडि बढाउँछ भन्ने कुरामा प्रष्ट हुँदै जानुपर्छ। र लोकतन्त्र भन्ने त्यही हो, तपाईँले 5 वर्षमा चुनाव हुने भने 5 वर्ष कुर्ने हिम्मत राख्नु पर्यो म लोकतान्त्रिक हुँ भन्नेले। त्यसपछि अनि हाम्रा यही यही कुरा पराजित भए, यो यसमा राष्ट्रको हित यहाँ थियो, समुदायको हित यहाँ थियो, राज्यको हित यहाँ थियो, यो कुरा हामीले त्यतिखेर बुझाउन सकेका थिएनौँ, हाम्रो कुरा यहाँ छ, त्यसैले यति कुरा हामीलाई द्वितीय बहुमत दिनुहोस्, हामी संविधान संशोधन गर्छौँ नि भन्नु पाइयो नि त।
अब त्यसो भएदेखि अब अहिले अब तीन प्रमुख दल त एक ठाउँमा भए, सँगै अरू पक्षहरू पनि उहाँहरूसँगै भइराख्नु भएको छ, कोही पक्षमा कोही विपक्षमा। यो त लोकतान्त्रिक विधि भयो नि त, स्वीकारेपछि त्यो प्रक्रियामा गयो स्वीकारे भनेर मान्नु पर्यो। अब जसले स्वीकारेन नि, जो संविधान सभामा थियो तर उसले यो प्रक्रिया स्वीकारेन, यहाँ रहेन। तपाईँले अलिकति एउटा कुरा अघि हिन्ट गर्नुभयो कि थोरै मेहनत गर्ने हो भने फोरम लोकतान्त्रिक आउन सक्छ भनेर, होइन? 91बाट 96% हुन सक्ने एउटा आधार छ भनेर। त्यसको लागि चाहिँ मेहनत कसले गर्नु पर्यो?
राज्यले गर्नु पर्यो, संविधान सभाले गर्नु पर्यो।
र उहाँहरूको जुन फरक मत छ नि, यस कारणले हामी आउँदैनौँ भनेर उहाँ जुन जानुभयो नि, उहाँको भनाइ पनि त्यही थियो। अरू मधेसवादी राजनीतिक दलहरू जुन भन्नुभयो त्यहाँनिर कहाँनिर छ उहाँलाई कन्सिडर गरेर ल्याउन सक्ने ठाउँ?
होइन, यसमा हिजो ठुलो गल्ती भयो। ठुलो गल्ती के भयो भने आजसम्म पनि त्यो गल्ती सचिने भएको छैन। हामीले पहिले प्रदेश विभाजनको कुरा गर्दाखेरि जति झगडा गर्ने हो त्यसको सूत्रमा गर्नु पर्थ्यो। के सूत्रका आधारमा प्रदेशहरू विभाजित हुन्छ, त्यो सूत्र भनेको के भने ल 100% नम्बर सूत्रलाई दिने, त्यसमा चाहिँ 10% जनतालाई दिने, कति जनसङ्ख्या छ, 10% प्राकृतिक स्रोतलाई दिने, 10% चाहिँ जनजातिको प्रतिनिधित्वलाई दिने, 10% कर राजस्व कसरी उठ्छ दिने गरेर 100% बनाउने र त्यो फर्मुलामा जति फिट हुन्छ। जस्तो हामीले हिजो संविधान सभामा नि सबैलाई प्रतिनिधित्व गराउने भनेर फर्मुला समानुपातिको यस्तो प्रतिनिधित्व हुन्छ, निर्वाचन क्षेत्र यति हुन्छ भनेर नभनिकन गएको भए त भद्रगोल हुन्थ्यो नि। अहिले भएको भद्रगोल चाहिँ नि त्यो सूत्र नबनाइकन गएको भएर हो।
यहाँनिर पनि कपट छ कि फेरि?
होइन, यहाँनिर कपट छ। यहाँनिर कपट के हो भनेदेखि 4 जना 5 जना 6 जना शीर्षस्थ नेताहरूलाई यो सूत्र बनाउन विज्ञ जानेका अर्थशास्त्री भूगोलविदहरूलाई दियो भने मेरो मन लागि हुँदैन, मेरो नेता त हुँदैन नि। त्यसपछि त विज्ञहरू, जान्ने मान्छेहरू, दूरदृष्टिमा सोच्नेहरू, निस्वार्थ निर्णय लिनेहरूको निर्णय मान्नु पऱ्यो नि त। उहाँहरूको चाहिँ नि जुन आधारभूत रूपले निरङ्कुश प्रवृत्ति छ, त्यो प्रवृत्तिमा त्यो त धेरैचोटि देखिया छ। अब म अहिले पनि त्यो पनि नभनौँ, सिम्पल चाहिँ उहाँहरूले संविधान सभामा डिबेट गरेपछि मात्रै आफ्नो मत दिने, 3 जना बसेर निर्णय गरेर संविधान सभामा निर्णय फाल्ने मात्रै नगरेको भए पनि अहिलेको परिस्थिति आउँदैन थियो। तर अहिलेसम्म हामी आइसक्यौँ। अब अहिले पछाडि फर्किएर फेरि यसलाई सबै ढङ्गले असफल बनाउनु अवस्था छैन। मैले अघि पनि भने संविधान र सङ्घीयताको औचित्य चाहिँ आर्थिक समृद्धि र जनताको र मुलुकको उज्जवल भविष्यका लागि हो भने त्यो उज्जवल भविष्यको तथ्याङ्क देखाउन सक्नु पर्यो नि त। यसो यसो 8औं प्रदेश माग्नेले नि भन्न सक्नु पर्यो, 7वटा प्रदेश बनाउने नि भन्न सक्नु पर्यो, हामीले यो यो कारणले अरू भएका विकल्पभन्दा यो राम्रो देख्यो, तथ्याङ्कहरू यस्ता छन् भन्न सक्नु पर्यो। 8औं प्रदेशको विकल्प माग्नेले पनि यो यो कारणले चाहिँ नि यहाँ अधिकार पाइन्छ भनेर होइन। अधिकार भने चाहिँ नि तपाईँले समृद्धिका दृष्टिले हेर्नुभयो भने अधिकार भने अर्थतन्त्रको वितरणको मात्रै विङ हो, देब्रे हात हो जसले वितरणको मात्रै कुरा गर्छ। अधिकार चाहिँ नि उत्पादनको कुरा गर्दैन। अधिकार भने के बाँड्ने त हो नि, उत्पादनको कुरा हामीले कहाँनिर गरेका छौँ? बाँड्नलाई केही कुरा चाहियो नि। तपाईँले चाहिँ नि यो रोजगारीको अवसर दियो, एकदम पूर्णत सामाजिक सुरक्षा दियो, सबै अधिकार तपाईँलाई भयो भनेपछि त्यो अधिकार पूर्ति गर्ने, त्यो त अधिकार दियो तपाईँलाई, त्यो चाहिँ न्याय वितरणको न्यायको कुरा, उत्पादन न्यायको कुरा त हामीले छोएकै छैनौँ। हिजो प्रदेश वितरण, प्रदेशको चिन्तन, सीमाङ्कनको जब कुरा गरिन्थ्यो उत्पादन न्यायको पनि कुरा गर्नुपर्थ्यो। उत्पादन न्याय भने के भने त्यो राज्यमा कति कर उठ्छ, त्यो राज्यमा जलस्रोतको सम्भावना छ भन्यौँ हामीले, त्यो जलस्रोतको सम्भावना 10 वर्ष पछि छ भनेदेखि 10 वर्षसम्म त्यो राज्यको आय के हो, त्यो राज्य प्रदेश बनाउने, त्यो प्रदेशले चाहिँ फेरि भोलिपल्टदेखि मुख्यमन्त्री अनसन बसेर आमरण अनसन बसेर केन्द्रसँग बजेट माग्न थाल्ने हो।
तर हाम्रो राजनीति त त्यसरी भएन नि, हाम्रो राजनीति त अधिकारसँग मात्रै जोडेर भयो नि, होइन?
हो, त्यसरी भएन। हो, अधिकारसँग मात्रै जोड्यो। यसको कारण के हो भनेदेखि के गर्नुपर्छ भन्ने कसैलाई पनि थाहा थिएन र नेतृत्वको अहम यति ठुलो भयो कि हामीले दिने हो।
अब
अहिले भएको समस्यामा मानसिक रूपले तराईलाई यो दिन्न, यो जिल्ला दिन्न, यो गर्दिन होइन।
बाँड्ने
भोलि सबभन्दा राम्रो उत्पादन न्यायका दृष्टिले के हुन्छ भन्ने कुरा नसोचिकन दिने र नदिने, दया बाँड्ने हुन्छ।
अहिले उहाँहरूले हो, अहिले उहाँहरूले जुन अहिले उहाँहरूले जुन 7 प्रदेशको खाका तयार पार्नु भएको छ नि, हुन त त्यसको पनि के आधार हो अझै उहाँहरूले प्रश्न पार्न सक्नु भएको छैन, हुनसक्छ अब कोही विज्ञहरूले भेटाउनु होला आधारहरू।
यसलाई डिस्ट्रिब्युसन अफ मर्सीमा आयो यो कुरा।
त्यो चाहिँ कति न्यायोचित अथवा कति चाहिँ ती बाँच्न सक्ने भन्नु तपाईँ भन्दै हुनुहुन्छ नि, वितरण गर्नको लागि स्रोत त हुनु पर्यो, स्रोतमा आधारित आफै बाँच्न सक्ने अथवा केन्द्रलाई धानिदिएर मात्रै धानिने कस्तो खालको छ त्यो चाहिँ?
अब त्यो यो चाहिँ अब यो धेरै लामो विश्लेषणको विषय हुन्छ। म तपाईँलाई प्रष्ट रूपले के भन्छु भने मुलुकका 4 जिल्लामा अहिलेसम्म 90% राजस्व उठ्छ। काठमाडौँ, मोरङ, रूपन्देही र बाँके, यति 4वटा जिल्ला हो।
अब मैले चाहिँ नि राजस्वको हिसाबले अहिलेको हिसाबले हेर्दाखेरि 4 प्रदेशसम्म चल्ने देख्छु। यी जिल्लाहरूलाई छुट्टा छुट्टै ठाउँमा राखियो, वीरगन्जलाई छुट्टै ठाउँमा, काठमाडौँलाई छुट्टै ठाउँमा, मोरङलाई छुट्टै ठाउँमा र बाँकेलाई छुट्टै प्रदेशमा गर्दाखेरि आएको हिसाबले। त्यसपछि उत्पादकत्वको हिसाबले यो तथ्य तथ्याङ्कमा कोही गएको छैन, मैले पनि सबै कुरा यहाँ सम्झेको छैन, तर मैले यहाँ अगाडि लिएर आएको छैन। त्यसपछि तपाईँहरूको स्रोतको बाँडफाँडको कुरा हो, त्यसरी सोचिएको छैन। जस्तो अहिले तराई चाहिँ नि अन्यायमा पर्यो भनेर भनेको छ, के के अन्याय हो तराईको, तपाईँ मलाई बताइदिनुहोस्। तराईको कुनै एकदम विज्ञ साथीले बताइदियोस्, तराई अहिलेको चाहिँ नि 7औं प्रदेशभन्दा अथवा छैटौँ प्रदेशभन्दा के के आधारमा पछि छ? मानवीय सूचकाङ्कका विकास सूचकाङ्कका आधारमा पछि छ, प्रति व्यक्ति आयमा पछि छ, साक्षरता दरमा पछि छ, पूर्वाधार प्रति व्यक्ति पूर्वाधार प्रति व्यक्ति कति किलोमिटर रोड छ को आधारमा पछि छ, के का आधारमा पछि छ? होइन, तपाईँले चाहिँ नि यो भनिराख्नु भएको छ जहाँ धेरै सुविधा छ कतै ती धेरै ठुलो स्वरले त कराइरहेको छैन। हरेक वर्षको वार्षिक बजेट अहिले बन्द भइरहेको विराटनगर र पर्सा जिल्लामा प्रति व्यक्ति कति लाखका दरले जान्छ र अहिलेको 6 नम्बर प्रदेश र 7 नम्बर प्रदेशमा प्रति व्यक्ति कति लाखका दरले जान्छ, मैले टोटल भने होइन, प्रति व्यक्ति इन्डिभिजुअल, त्यसमा तपाईँको न्याय भएको छ कि भएको छैन भन्ने कुरा किन कोही विश्लेषकले नगरेको, किन कोही पत्रकारले नलेखेको, किन कोही राजनीतिज्ञहरूले? अब तपाईँले चाहिँ नि जहाँ बढी गरिबी छ त्यसलाई चाहिँ सम्बोधन नगरिकन जसले बढी ठुलो स्वरले करायो, जसले बन्द गर्न सक्यो, जो नाकामा छ, जसले ढोका बन्द गर्ने ठाउँमा ढोकामा बसेको छ त्यसले मलाई अन्याय भएको छ भनेर ढोका बन्द गरेर भित्र र बाहिर गर्न दिएन भनेदेखि त्यो चाहिँ अन्यायमा परेको छ, त्यसको चाहिँ सम्बोधन गरिनुपर्छ। अरू चाहिँ नि जसले विद्रोह गरेको छैन त्यसको चाहिँ सम्बोधन गरिदिनु पर्दैन भन्ने। तर आधारभूत कुरा के हो भनेदेखि राज्य चलाउने हो भने तपाईँ तथ्य तथ्याङ्कका आधारमा आउनु पर्यो। मैले हेर्छु, मैले तराईको साथीहरूले धेरै भनेपछि तराई विरोधी भइस् भन्नु, मैले भने 18 जना प्रधान न्यायाधीशमा 13 जना तराईको जिल्लाबाट हुनुभएको छ, 9 जना त तराई अहिले उहाँहरूले भनेको तराई मूलकै साथी के अरे न्यायकर्मीहरू हुनुभएको छ। त्यो त चाहिँ अरू पनि छ जनजातिमा। अब हिजो बाहुनहरूले यहाँ विदेश देख्न नपाउँदाखेरि बेलायत गएर बेलायती पर्फ्युम लिएर आउने जनजातिहरू त यहीँ हाम्रो अगाडि हुनुहुन्छ। पाइन्ट लाउनु त हामीले उहाँहरूसँग सिक्या हो नि, उहाँहरू अगाडि हुनु भएन अरू बाहुन छेत्रीभन्दा। तुलनात्मक लाभ हिजो बाहुनहरूले त म पाउनमा तलब खाने जागिर खान जान्छु भनेर टाउको फोड्दा नि पाएन नि त। भारतीय सेनामा बाहुनहरू झुकिएर भर्ती हुन गयो भने हट्टाकट्टा मान्छेले प्रसादको ठाउँमा बहादुर लेखेर जान्थे, त्यो समावेशिताको कुरा होइन। भने हामीले तथ्य तथ्याङ्कका आधारमा नहेरिकन राजनीतिक नेतृत्व मूलत, मलाई यसमा भन्न कुनै शङ्का छैन, हामीले कलेजको ढोका नदेखेका आजभन्दा 50 वर्ष अगाडि एसएलसी पास गरेका नेताहरूले, एसएलसी फेल गरेका नेताहरूले म भन्छु यो देश चलाइदिन्छन् भनेर, अनि यो देश विकास पनि भएन भनेर रुने
तर पिएचडी गरेकाले नि चलाए।
होइन। त्यसमा उहाँहरूको के स्वार्थ थियो र? तर कुरा के हो भने एउटा पिएचडी संसारमा एकचोटि अक्सफोर्ड र क्याम्ब्रिज नदेखेको जोन मेजर भन्ने बेलायतमा प्रधानमन्त्री हुँदाखेरि ठुलो हल्लाखल्ला भयो, ल नपढाए मान्छे अब बेलायत चलाउन सक्दैन, सकेन पनि। अरू तल तल जेसुकै होस्, नेतृत्व चाहिँ सबै तहको प्राज्ञिक तहमा, बौद्धिक तहमा उसैले आफैले बुद्धि हुनुपर्छ भने होइन, बुद्धि भएको मान्छेले भन्दाखेरि के ठिक के बेठिक छुट्याउन सक्ने चाहिँ हुनुपर्छ। त्यो छ कि छैन म भन्दिनँ, नाम मैले लिनु पर्दैन, तर समस्या त्यहाँनिरबाट सुरु भएको। अब तपाईँ जान्दिनँ भनिदिनु भयो भने उहाँहरूको हातमा आर्मी छ, पुलिस छ, अहिले मलाई निक्लन निक्लन मेरो विरोध गरेर गोली ठोक्यो भन्ने सक्छ। निरङ्कुशता भने त्यही हो। तपाईँ तर्कसङ्गत कुरालाई कहीँ पनि भन्न राख्न सक्नुहुन्न भनेदेखि यो अवस्था आउनु कुरा कुनै आश्चर्यजनक कुरा भएको छैन।
अब त्यसो भए नि अब यसलाई एन्ड गरौँ यसरी, हामी सबै लगभग सकिसकेका छ हाम्रो। अब के त, अब उहाँहरू संविधान जारी गर्ने दिशामा, उहाँहरू आन्दोलन गर्ने दिशामा, उहाँहरू भन्दै हुनुहुन्छ कि अब अझ कडा सशक्त र कठोर आन्दोलन हुन्छ भनेर। अब राजनीतिमा त यस्ता विशेषणहरू प्रयोग भइरहन्छन्। कमल थापाजीले साँच्चीकै कर्फ्यू लाग्छ भनिरहनुहुन्थ्यो नि एकचोटि होइन। अब यो अबको माहौल, अबको स्थिति कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यसमा राज्यले उदार भएर उहाँहरूले विरोध गर्नुभएको छ। माग के हो के पनि थाहा छैन। माग मैले अघि नै भने, मैले फेरि दोहोऱ्याएर भन्छु, पूर्वदेखि पश्चिमसम्मको एउटै माग हो। सबै जो जो विद्रोह गरिराख्नु भएको छ एउटै माग हो। भैरवा मर्चवारका चाहिँ किसानहरूले गरेको माग र कैलालीका थारूहरूले गरेको माग एउटै हो। होइन भनेदेखि के के हो बसेर छलफल गर्नु पर्यो।
त्यो कति प्रतिशत जनताको प्रतिनिधित्व हो त्यो पनि कुरा गर्नुपर्छ। कि लोकतन्त्र हामी मान्दैनौँ नै भन्नु पर्यो। यसलाई हामीले भोटको, मतको, बहुमतको, अल्पमतको लोकतन्त्र हामीले मानेनौँ। हामीले हडताल गर्न बन्द गर्न त केही गाह्रो छैन। मेरो पछाडि 50 जना एकदम भाला खुकुरी बोक्ने बाँस बोकेर आउने भयो भनेदेखि अहिले यहाँ जसलाई देखेँ त्यसलाई हिर्काउन थाल्यो भनेदेखि म एक घन्टा चाहिँ नि एउटा व्यक्तिले यहाँ बन्द गरिदिन सक्छ। एउटा बौला सडकमा कुद्यो भनेदेखि 2 घन्टा ट्राफिक जाम भएको तपाईँ हामीले देखाएको छौँ। भनेदेखि यसको प्रतिनिधित्व गर्ने मुद्दा के हो? विजय गजदारजीले 8 प्रदेश भन्नुभयो, ठिक छ। सबै पूर्वदेखि पश्चिमसम्मकाले मागेको 8 प्रदेश भएपछिको समाधान हो? मलाई लाग्छ होइन। अब त यो स्वायत्तताको मात्राको कुरा आएको छ। त्यसो भएको हुनाले माग के हो प्रष्टसँग आउनु पर्यो, त्यसका लागि राज्यले वार्ता गर्नु पर्यो। र यो संविधान एक थान संविधान आयो, घोषणा भयो भनेको संसारको कुनै पनि चलायमान देशको लोकतान्त्रिक संविधान अहिले 200 चोटि संशोधन नभएको छैन। त्यसो भएपछि तर्कसङ्गत ढङ्गले कुरा लिएर आउनु पर्यो। र अहिले यसरी लोकतन्त्रमा विश्वास गर्ने हो भने हाम्रो एजेन्डा यो संविधानमा सम्बोधन भएन भनेर आत्तिनुपर्ने पनि कारण छैन। यसलाई लिएर गएर जनतामा जानु पर्यो, अर्को चुनाव कुर्नु पर्यो। 5 वर्ष ढुक्कैसँग म सत्ताविहीन प्रतिपक्षमा रहेर शान्तिपूर्ण ढङ्गले यी तर्कसङ्गत कुरालाई जनतामा राख्छु, त्यसपछि 2/3 बहुमत ल्याएर म संविधान संशोधन गर्छु भन्ने हिम्मत पनि राख्नु पर्यो।
संविधान जारी भएकै दिन त्यो एन्ड हो, त्यही सिद्धियो भनेर
होइन, यो डाइनामिक डकुमेन्ट हो, एउटा गतिशील डकुमेन्ट हुनुपर्छ, नहुनुको विकल्पै छैन। र सबभन्दा मूल कुरो लोकतान्त्रिक पद्धति, अहिंसात्मक तार्किक बौद्धिक बहसमा विश्वास र त्यसको तात्विक कारण के हो चाहिँ भन्नु पर्यो। 8 प्रदेश आउँदाखेरि यो मुलुकको अखण्डतालाई कसरी सहयोग हुन्छ, सार्वभौमिकतालाई कसरी सहयोग हुन्छ र जनताको अहिलेको भन्दा बढी हित कसरी हुन्छ भन्ने त्यो प्रस्तावकले भन्न सक्नु पर्यो।
अब राज्य पक्ष,
र त्यसै गरी राज्य 7 दिनले नै भन्न सक्नु पर्यो।
अब राज्य पक्षले पनि, विद्रोही पक्ष, आन्दोलनकारी पक्षले पनि अमूर्त कुरा गरेर चाहिँ चलेन होइन, प्रष्ट आफ्नो कुरा भन्नु पर्यो।
हुँदैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले विश्लेषक अच्युत वाग्लेसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
ठिक।